कसैको चरित्र हत्या गर्नुभन्दा अगाडि हजार बार सोच्नुहोस्, नभए फेरि नराम्रो हुन्छ।
यो थम्बनेलमा लेखिएको, यो पोस्टरमा लेखिएको कुनै शब्द, कुनै चिज त्यसमा भिडियोमा देखिएको छ त? छैन नि त।
कानुन हो, कानुनले त केही गर्न सक्दैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ?
त्यही भएर हो क्या मलाई रिस उठ्ने भनेको। यो त सिधै चरित्र हत्या गर्न खोजिएको हो नि त। हिमेश दाईहरूको भिडियो देखिसकेपछि अरूले त्यस्तो बनाएर हालेपछि, त्यस्तो पोस्टरमा त्यस्तो लेखिएपछि, थम्बनेलमा त्यस्तो लेखिएपछि चाहिँ मलाई रिस उठेको।
समस्या पीडा भनेको दाई दिदीलाई छ हैन, अरूलाई त हेर्ने एउटा के भन्छ त्यसलाई जात्रा जस्तै मात्र। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू, फेरि पनि तपाईँहरूमा आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म साथमा छु बखत बिष्ट। र आज यो भिडियो बनाउनुको खास कारण यो हो कि मैले युट्युबतिर हिमेश दाईहरूको भिडियो हेरिरहेको हुन्छु होइन, उहाँहरूको भिडियो देखिरहेको थिएँ। उहाँहरू बिच जे भइरहेको छ उहाँहरूको आफ्नो प्रब्लम हो होइन, र बिचमा चाहिँ अरू दुई चारजना साथीभाइहरूले चाहिँ भिडियो हाल्नु भएको रहेछ युट्युबतिर अब हिमेश दाईहरूको बारेमा होइन। र त्यो भिडियो हेरेँ होइन, तर भिडियोमा चाहिँ केही पनि छैन, केही पनि देखिएको छैन। तर बाहिर थम्बनेल, पोस्टर होइन, अनि टाइटल चाहिँ यस्तो राखिदिनु भएको छ। यस्तो त गर्नु भएन नि साथीहरू, यस्तो चाहिँ नगर्नुहोस् है। अब के भइरहेछ, कस्तो भइरहेछ त्यो अचानकको पिर खुकुरीलाई थाहा हुँदैन भने जस्तै हो होइन। समस्या पीडा भनेको दाई दिदीलाई छ होइन, अरूलाई त हेर्ने एउटा के भन्छ त्यसलाई जात्रा जस्तै मात्र। त्यसैले कसैलाई पनि यसरी यो गर्नु भनेको चरित्रहीन, चरित्र हत्या गर्नु हो। त्यही भएर यस्तो चाहिँ नगर्नु साथीहरू है। मान्छेलाई पीडा के भइरहेछ, कस्तो भइरहेछ त्यो बुझ्नु छैन, बुझ्दै नबुझी अचानक जे पाए त्यही हालिदिने, यस्तो चाहिँ गर्नु भएन साथीहरू, यस्तो चाहिँ नगर्नुहोस् है। पछि तपाईँहरूलाई पनि समस्या पर्न सक्छ, हामीलाई पनि समस्या पर्न सक्छ। समस्या हो, समस्या कसैलाई पनि भनेर आउँदैन, कसैलाई जानकारी दिएर आउँदैन, अचानक हुने हो घटनाहरू होइन, समस्याहरू, बाधाहरू, त्यो भनेको दुःखहरू भनेको चाहिँ अचानक आउने हो। त्यो चाहिँ कसैलाई पनि कसैले भनेर आउँदैन साथीहरू है। तपाईँलाई पनि कसैले भन्दैन, ल न मलाई भन्छ, न तपाईँलाई नभन्छ, न यो दुनियाँ सारा संसारलाई भन्छ, कसैलाई पनि भन्दैन। समस्या बाधा भनेको आफै आउने कुरो हो र त्यो समस्या हामीलाई आउला नआउला भन्न पनि सकिँदैन है। ल तपाईँलाई पो कसैले पो चिन्दैन, तपाईँले त जे भनिदिँदा पनि पो सामाजिक सञ्जालमा आएर, तर हामीलाई हिमेश दाईहरूलाई सबलाई चिन्नुहुन्छ नि त, दुनियाँले चिन्नुहुन्छ। र हामीले केही बोल्दा केही भन्दा 10 चोटि सोचेर भन्नुपर्ने हुन्छ, 10 चोटि सोचेर बोल्नुपर्ने हुन्छ। र अब तपाईँहरूलाई पो चिन्दैनन्, जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ है। त्यही भएर साथीहरू के भन्छु भनेपछि म कसैको चरित्र हत्या चाहिँ नगर्नुहोस् है। पीडा के हो, पीडा के हुन्छ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ होइन। र साथीहरूले भन्नुभएको थियो मेरो कमेन्ट, मैले एउटा भिडियो हालेको थिएँ है, अब त अरूले पनि भन्नु होला तैँले पनि हालेको छस् त फेरि बाटो किन भएको भनेर भन्नु होला होइन। त्यो होइन, मैले फेरि त्यस्तो केही लेखेको छैन, त्यस्तो केही भने पनि छैन नि त, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ है। मैले जे भनेको छु राम्रो भनेको छु, राम्रो लेखेको छु। तपाईँहरूले के भन्नुभएको छ, के हिमेशले यस्तो भिडियो ल्यायो, नाङ्गो भिडियो ल्यायो, ओ बुढीले मेघा दिदीले नाङ्गो भिडियो ल्यायो, ए दुइटैको पोल खोला खोल भनेर भन्यो। त्यो भिडियोमा केही छ त? केही ल्याइएको छ? देखाएको छ? तपाईँहरूले देख्नु भएको छ भिडियोमा केही नाङ्गो भिडियोहरू केही छ? छैन नि त। भए पो भन्नु पर्यो त, नभएपछि त्यत्तिकै अरूको चरित्र हत्या भएन त, त्यो बेकारमा भने भएन त। त्यस्तो चाहिँ नगर्नुहोस् साथीहरू है। समस्या तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ, अरूलाई पनि पर्न सक्छ। र अरूको दुःखमा हाँस्ने काम चाहिँ नगरौँ है। त्यसलाई एउटा मजाकको पात्र बनाएर सामाजिक सञ्जालमा चाहिँ हाल्ने काम नगरौँ।
यति मात्र हो। मलाई चित्त दुखेको यतिमा हो होइन। अब पीडा उहाँहरूलाई छ होइन, त्यो पीडामा हामीले सान्त्वना दिने हो र त्यसलाई मजाकको पात्र बनाएर सामाजिक सञ्जालमा हाल्ने होइन है। म चाहिँ यो भन्न चाहन्छु साथीहरू होइन। अब मैले गल्ती बोलेँ होला, केही भन्यो होला, त्यसको लागि माफी चाहन्छु होइन, माफ गरिदिनु होला साथीहरू होइन। तर चाहिँ यस्तो चाहिँ नगर्नुहोस् है, म चाहिँ त्यो भन्न चाहन्छु। अब म टाढा भए पनि, अब नजिक गएर भेट्न नसके पनि, दाइ दिदीलाई सम्झाउन नसके पनि, तर टाढैबाट भए पनि म के भन्न चाहन्छु भनेपछि अब हेर्नुहोस्, दुनियाँ भनेको मजाकमा हाँस्छ, दुःखमा हाँस्छ। त्यही भएर म के भन्छु भनेपछि तपाईँहरू मिल्नुहोस् है। अब मैले भनेर पनि हुँदैन होइन, दर्शकहरूले भनेर पनि हुँदैन। अब तपाईँहरूको के हो कस्तो हो, अब त्यो भित्री कुरा तपाईँहरूलाई थाहा होला होइन। अब मैले बोल्न पनि मिल्दैन होइन, मैले भन्न पनि मिल्दैन है। अब मेरो लागि त दिदी पनि उस्तै, दाइ पनि उस्तै, दुवैजना मेरो लागि एउटै हो होइन। त्यही भएर म कसैको लागि कसैलाई पनि म नराम्रो भन्दैन, न मेघा दिदीलाई नराम्रो भन्छु, न हिमेश दाईलाई नराम्रो भन्छु। मेरो लागि दुइटै बराबर है। त्यही भएर साथीहरू कसैलाई कसैको मजाकको पात्र नबनाइदिनुहोस् होइन। कुनै दिन म पनि मजाकको पात्र भएको थिएँ होइन सामाजिक सञ्जालमा है। त्यही भएर अब अरूको पीडा बुझ्ने गर्नुहोस् होइन। पीडा भनेको त्यो भोग्नेलाई थाहा हुन्छ अहिले कस्तो भइरहेछ, कसरी हाँसिराख्नु भएको छ दुवैजना दिदीहरू, दिदी दाई होइन, त्यो उहाँहरूलाई थाहा छ क्या। हामीले त देखिरहेछौँ, हामीलाई त ए मजा लागिरहेछ भन्ने हुन्छ, तर भोग्नेलाई चाहिँ धेरै गाह्रो हुन्छ। यति कुरा बुझिदिनु होला साथीहरू भन्न चाहन्छु होइन। तर यसरी चाहिँ मजाकको पात्र चाहिँ नबनाइदिनुहोस्, कसैको चरित्र हत्या चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु है। मेरो चाहिँ यो अनुरोध भयो तपाईँहरूलाई। ओके, यस्तो चाहिँ गर्नु नराम्रो हो है, किनकि उहाँहरूलाई कति गाह्रो भइरहेछ होइन, अनि हामीले मजाकको पात्र बनाइदिनु त्यो चाहिँ गर्नु गलत हो साथीहरू होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ है। ल यसरी हाल्न त हुँदै हुँदैन नि, यसो त गर्नु हुँदैन। यो हेरौँ त उहाँले के लेख्नु भएको छ, उहाँले के हाल्नु भएको छ, यो तपाईँहरू माझमा देखाउँछु है त। देख्नुभयो भने त मलाई त्यही भएर रिस उठेको हो क्या। अब भित्र भिडियो पनि हेरौँ न होइन, हामी भिडियो चाहिँ के छ, बाहिर यस्तो थम्बनेल पोस्टर यस्तो छ भनेपछि यी भिडियो चाहिँ कस्तो रहेछ होइन, थम्बनेलमा यस्तो लेखिएको छ भनेपछि ए भित्र पनि केही न केही त होला नि त होइन। अब यो पोस्टर अनुसार त केही न केही हुनुपर्ने हो होइन त। यो भिडियो पनि हेरौँ न हामी एकचोटि होइन त, अनि त्यसपछि थाहा हुन्छ ए सत्य हो कि गलत हो होइन, यस्तो हाल्नु राम्रो हो कि नराम्रो हो भनेको यो भिडियोबाट थाहा हुन्छ। ल बाँकी यो भिडियो हेरौँ अनि त्यसपछि बाँकी कुरा गरौँ।
कस्तो कस्तो कोसँग सुतेको प्रमाणका कुरा गर्छौ भने मसँग पनि होलान् प्रमाण, तिमीसँग पनि होलान्, तिमीले देखाउन मिल्छ भने देखाउ। म
हैन। यहाँ अस्ति भर्खरै एउटा आइमाईको पनि ऊ आयो, त्यो पनि भन्छु म हैन, सहयोग गर्न गएको आइमा, मसँग कल डिटेल रेकर्ड छ, बुढीसँग छुटेको 2 हप्तामा दुईटा बच्चाको आमालाई हैन, म तेरो एक प्रमाणसहित आज त बोलेको मात्रै छु। आफ्नो मनलाई नढाँट, समय आएपछि भन्छु नभन, कोसँग सुतेको देखिस्, कसलाई रुममा ल्याएको देखिस्। मैले घरबेट दाईलाई पनि भनिसकेँ हिजो भाडा दिँदै, दाई मलाई त यस्तो यस्तो भन्यो, मैले त सीसीटीभी क्यामेरा निकाल्नु भन्यो, दाई दिदी नै हाँसेर जानुभयो क्या। किनभने केही पर्यो भने दाई दिदीले मलाई झन् पहिला एक वर्ष यता यति फोन गर्ने, मेघा बहिनी चोर आए जस्तो छ, साइरन बज्यो, किनभने म घरमा हुन्छु, म जहाँ जान्छु मेरो ड्युटी नै भ्लग्स बनाउने हो, यहीँ देखिन्छ।
कसैसँग सुतेको छौ भनेर मैले आरोप लगाएको भनेर मैले भनेको छु, मेरो मुखबाट मैले भनेको छु। मलाई कुरो मात्रै थाहा पाउनु थियो, अरू केही पनि होइन। मैले कसैलाई केही आरोप लगाएको छैन र मलाई कुनै प्रमाण देखाउनु पनि पर्दैन र मलाई सीसीटीभी देखाउनु पनि पर्दैन है। मैले खोजेको छैन, यो कुरो बुझ। झुट बोल्नेको सीमा हुन्छ, झुट कसले बोलेको छ, झुट बोल्नुको सीमा हुन्छ। के कुरोले भएर यस्तो भएको, बेहोस हुने गरेर पिट्ने रे, फिजाउने गरेर पिट्ने रे, आएर बहिनी पनि बोल्न सक्छ रे, बोलाउ यार।
सबैलाई बोला, तिमीलाई त मेरो पक्षबाट, तिमीले र मैले चिनेका मान्छे कोही मेरो पक्षबाट नजिक भयो भने तिमी त्यसको दुश्मन हुन्छौ नि त। तिमीलाई त अब हरेकसँग भेट्ने छुट अधिकार छ, तिमीले त आफ्नो साथी भेट्न पाउँछौ। मैले त साथी भेटे पनि त्यो साथीलाई पनि फोन गरेर त त्योसँग लाग्यो होस् पल्किया होस् भनेर कराइदिन्छु। अनि को साथी मसँग भेट्न चाहन्छ? आफ्नो पनि बुझ अनि बल्ल बोल है। र अर्को कुरो भनेको फिज उठ्ने गरेर पिट्ने। त्यो दिन के भएको थियो मेघा, राम्रोसँग सोध त। मैले तिमीलाई एक दुईवटा प्रश्न मात्रै गरेको थिएँ। त्यो दिन मलाई त्यो प्रश्नको आन्सर नदिइकन मलाई पागल घोषित गरियो सबै मिलेर है, हो मलाई पागल घोषित गरियो। त्यसपछि भोलि फेरि त्यही कुरो सोद्धाखेरि यस्तो चाहिँ भएको हो, यो चाहिँ होइन भन्ने कुरो आयो। त्यसपछि तेस्रो दिन चाहिँ हो कुरो आयो नि त होइन। भनेको मतलब सुरुवात यो दोस्रो झगडाको चिङ्गारी छ नि, तिमीले आफै सुरुवात गरेको थियौ कि मैले जस्ट सोधे मात्रै थिएँ, सोध्न पाउने अधिकार छैन, म श्रीमान होइन। मैले त्यस्तो केही तिम्रोमा देख्छु भने, तिमीले मेरोमा देख्छौ भने, तिमीले मलाई सोध्छौ भने, मैले तिम्रोमा केही देख्छु भने मैले सोध्ने अधिकार छैन, पाउने अधिकार छैन, सोध्न पाउने अधिकार। मैले सोधेँ, प्रश्न मात्रै सोधेको। तर त्यो दिन सबै मिलेर यस्तो उस्तो यस्तो उस्तो यो खाने यस्तो खाने यस्तो खाने भनेर मलाई पागल घोषणा गरियो त्यो दिन सबै मिलेर।
ल भिडियो हेर्नुभयो भने त साथीहरू, अब यस भिडियोमा चाहिँ तपाईँले के देख्नुभयो के नराम्रो देख्नुभयो ल यति कुरा भनिदिनुहोस् मलाई होइन। र त्यसमा चाहिँ त्यो यो थम्बनेलमा लेखिएको, यो पोस्टरमा लेखिएको कुनै शब्द कुनै चिज त्यसमा भिडियोमा देखिएको छ त? छैन नि त। त्यही भएर हो क्या मलाई रिस उठ्ने भनेको। यो त सिधै चरित्र हत्या गर्न खोजिएको हो नि त। त्यही भएर यस्तो नगर्नुहोस् साथीहरू, म यति मात्र भन्न चाहन्छु होइन। कसैको दुःखमा चाहिँ मजाक बनाएर चाहिँ मजाकको पात्र चाहिँ नबनाइदिनुहोस् भन्न चाहन्छु म होइन। यति मात्र याद गर्नुहोस् कि यी दुःखका दिन उहाँहरूको मात्र होइन, तपाईँहरूको पनि एक दिन आउँछ, हाम्रो पनि एक दिन आउँछ। त्यही भएर विचार गरेर विचार सोचेर मात्रै भिडियो बनाउनुहोस्। त्यो जब भ्युजको लागि जे पाए त्यही नहालिदिनुहोस्, किनकि मान्छेको पनि इज्जत हुन्छ होइन। ओह्रालो लागेको मृगलाई जसले पनि लखट्छ होइन। त्यही भएर त्यस्तो काम चाहिँ नगरौँ साथीहरू, म चाहिँ यति भन्न चाहन्छु होइन। अब यो भिडियो बनाउने मलाई कुनै मन पनि थिएन, कुनै इच्छा पनि थिएन, तर त्यो देखिसकेपछि मैले सहन नसकेर मात्रै हिमेश दाईहरूको भिडियो देखिसकेपछि अरूले त्यस्तो बनाएर हालेपछि त्यस्तो पोस्टरमा त्यस्तो लेखिएपछि थम्बनेलमा त्यस्तो लेखिएपछि चाहिँ मलाई रिस उठेको हो। त्यसैले म भन्न चाहन्छु, कसैको चरित्र हत्या गर्नुभन्दा अगाडि हजार बार सोच्नुहोस्, नभए फेरि नराम्रो हुन्छ। यहाँ बुझिराख्नु होला, यति कुरा याद गर्नु होला। जे पाए त्यही भन्न पाइन्छ मान्छेलाई, जे भन्यो त्यही गर्न पाइन्छ। तपाईँ नेता हो, तपाईँ कानुन हो, कानुनले त केही गर्न सक्दैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? याद गर्नु होला, फेरि नराम्रो हुनेछ। यति कुरा याद गर्नुहोस्, बुझ्नुभयो? कसैलाई केही भन्नुभन्दा अगाडि सोचेर बोल्नु होला। कसैको चरित्र हत्या गर्न पाइँदैन जिन्दगीमा, तपाईँलाई कुनै अधिकार पनि छैन। ल त साथीहरू, म अलि जोसमा आएँ होइन, अब रिस उठ्यो क्या। अब त्यो मलाई दाइहरूको त्यो के कुरा हालेको देखेर होइन, अर्कैले अब थम्बनेलमा त्यस्तो लेखेपछि चाहिँ मलाई रिस उठेको हो। ल साथीहरू, अब यस्तै हो, त्यही भएर कसैलाई पनि नराम्रो भन्नु हुँदैन। ल ओके, बाई बाई।